Hi, namaste everyone, welcome to my YouTube channel. It's me Suraksha. So guys, आज चाहिँ धेरै दिन भएको थियो, त्यो भएर चाहिँ आज धेरै दिन बाद चाहिँ मैले यहाँ भेज खाना लिएर आएको छु तपाईँहरूको अघि। खानामा चाहिँ के के छ भन्दा यो राइस भयो होइन, यो चाहिँ न्युट्रेलाको चाहिँ अचार बनाएको होइन, अन्त एउटा यो छ करेलाको चाहिँ पोलेर चाहिँ छेकछेक पारेर चाहिँ अचार बनाएको। अन्त यहाँ अलिकति के छ उयो आँपको अचार, म चाहिँ त्यो चाहिँ त्यति खान सक्दिनँ, दिदीले खानुहुन्छ चाहिँ, र पनि अलिकति लिएको छु। साथमा यो भयो प्याज, अनि यो भयो तपाईँको चानाको सब्जी, चाना र आलु मिसाएको होइन, ग्रेभी लगाएको, अनि साथमा छ पापड। र चाहिँ अब चाहिँ म खानेछु, किन खाना पनि सेलिसक्यो। मलाई त्यस्तो तातो त मन पर्दैन, तर पनि अब म खाने। दामी रहेछ, स्पाइसी। चानामा चाहिँ पिरो कम्ती छ। अनि यो करेला। अमिलो, साह्रो पर्छ अमिलो खाने। यहाँ लाग्यो।
राख्दा राख्दा ओर्सिसक्यो। यो टोला चाहिँ दामी पर्छ पिरो। पत्ला भएर होला कि उयो भइसक्यो हावाले। म चाहिँ पाखुरा त कस्तो भएछ। अझै पातो छ। अब यताबाट खाइदिन्छु। रोटीभन्दा अगाडि भयो।
थाल्यो होइन। खाना खाइसकेँ। यो चिल्ली चाहिँ खाएँ। पापड चाहिँ पत्ला भएर, त्यो चाहिँ पत्ला भएर होला ओसिहाल्यो होइन, तर पनि केही छैन, खाना चाहिँ मिठो भयो। न्युट्रेलाको अचार बनाएको थिएँ, त्यो मिठो भयो, पिरो स्पाइसी, किनभने म चाहिँ अलिक स्पाइसी खान्छु नि त, त्यो भएर। अन्त यो चानाको सब्जी छ अलिकति होइन, र चाहिँ सब्जी चाहिँ म चाहिँ अलिकति सुक्खा टाइपले खान्छु नि त, सुक्खा खाना क्या त, बेसी त्यो रसहरू झोलझाल मनपर्छ होइन, तर चानाहरू चाहिँ सुक्खै मनपर्छ खासमा चाहिँ। अन्त आँपको अचार अमिलो थियो होइन आँप, अन्त मिठो भयो करेलाको अचार होइन, न्युट्रेलाको अचार, करेलाको अचार, अन्त आँपको अचार, प्याज, भात, चाना, पापड मिठो भयो। र चाहिँ आज धेरै दिन बाद तपाईँहरूको अगाडि मैले यो मुकबाङ लिएर आएको। तपाईँलाई मनपर्छ भने है, तपाईँलाई मन पऱ्यो, यो भिडियोलाई मन पऱ्यो भने तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। अहिलेसम्म जतिजना तपाईँहरूले माया सपोर्ट दिइरहनु छ, तपाईँहरूलाई त धेरै धेरै धन्यवाद छ। र चाहिँ अब यतिमै म, किनभने खाना पनि खाइसकेँ है, र चाहिँ यतिमै तपाईँहरूदेखि यतिमै मेरो भ्लगलाई चाहिँ एन्ड गर्नेछु। र चाहिँ अब नेक्स्ट भ्लगमा चाहिँ भेटौँला। Bye, love you all.